है ढोरपाटनको बाजा, यो हो तरिका।
हजुरहरूले देखिसक्नुभयो कलाकार दिदीहरू नाचिसक्नु भएको छ। अब फेरि हामी मन्दिरतर्फै गएका छौँ है। मन्दिरमा चाहिँ पूजाआजा चलिराखेकै छ। हेर्नुहोस् टक्क कहाँ कहाँदेखि आउनु भएको छ है। सबैजनाले चाहिँ यो भिडियो चाहिँ सेयर पनि गरिदिनु होला है। सबैजनालाई चाहिँ यो भिडियो हेर्ने जतिलाई चाहिँ उत्तर गङ्गाको चाहिँ बाराहीले रक्षा पनि गरून् है। धेरै नै के छ त भन्दा रमाइलो छ ल हेर्नुहोस्। ओहो है, मान्छेहरू अझै पनि लाइनमा राखेर चाहिँ पूजा गर्न बसिराख्नु भएको छ, भेटीहरू चढाइराख्नु भएको छ है। धेरै रमाइलो छ, आनन्द छ। अब तपाईँले चाहिँ बलि दिएर ल हेर्नुहोस् उत्तर गङ्गाको नदी नै चाहिँ अहिले चाहिँ रक्तमय भएको छ।
यो हो यार, बलिको कारणले गर्दा पानी होइन
अब यसलाई के भन्ने, अब चाहिँ धर्म भन्ने कि है, पाप भन्ने कि पुण्य भन्ने कि के भन्ने, ब्लडै ब्लड जताततै है।
नेचुरल।
मान्छेहरू टाढा टाढाबाट भक्तजनहरू आउनुभएको छ।
ओहो ल है, सही कुरा हो। ओहो, हराएको धेरै राम्रो।
क्या?
तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यो चाहिँ भेडा बनाउने ठाउँ हो है। पूजाआजा गरिसकेपछि काटमार गरिएका भेडाको टाउको मन्टोहरूलाई लिएर यसरी पोलेर रेडी गरेर चाहिँ टाढा चाहिँ बाट आउनुभएका भक्तजनहरूले लैजाने गर्नुहुन्छ।
टाउको बनाएको कसरी हो? ठिक छ, ल लाइक गरिदिनुहोस्।
ल हेर्नुहोस्, आहा, मिठो बोलिराख्नु भएको छ है।
अनि सक्लो भेडा बनाएको ल ल
ल हेर्नुहोस्,
ठिक छ ठिक छ।
मजा छ नि है। सबजना चाहिँ बोल्लाइको तर्खरमा हुनुहुन्छ जस्तो लाग्छ।
ल है मेलातिर हिँड्दैछु म।
अनि तपाईँहरू चाहिँ पुरा टिपिकल ड्रेसहरू लाएर हिँडिराखेको पनि देख्न सक्नुहुन्छ दिदीबहिनीहरू टक्क लाएर मगर वेशभूषा है।
हिलो खतम छ बाटो।
विशेष गरी यो भेडा चाहिँ बेच्न ल्याउनु भएका भेडाहरू हो, माथि मुखी पाटनबाट ल्याएका भेडाहरू है त।
ल हेर्नुहोस् भेडाको व्यापार, ढोरपाटनको घोडा आयो आयो, जम्मै आयो होइन।
हेर्नुहोस् है, हेर्नुहोस् ढोरपाटनको सेरोफेरो हेर्नुहोस्, रमाइलै छ। म चाहिँ अब मेला भर्नलाई जाँदैछु है। राम्रो राम्रो सोल्टिनीहरू पनि देखिनु भएको छ, रमाइलै छ है। को को हुनुहुन्छ यो मेलाको भिडभाडमा हेर्नुहोस्। टक्क लाएर नेपालको झन्डा पनि देखिएको छ है। यहाँ त्यहाँ मुनि टिकटक बनाउनेहरू प्रशस्तै हुनुहुन्छ। ल हेर्नुहोस्, टक्क मगर ड्रेस लाएर है ठाँटिएर हिँडिराख्नु भएका छ यो ठाउँका वरपरका दिदीबहिनीहरू। ल हेर्नुहोस् है, लुङ्गी अनि त्यस पछाडि गएर घलेकी।
फाइनली ढोरपाटनमा आज चाहिँ नेपालको झन्डा पनि निकै फरफराइरहेको छ। श्री चन्द्र सूर्य। ल है खच्चरहरू यता छन्। हामी चाहिँ अब साँच्चीकै आज मेलाको चाहिँ रौनकतिर प्रवेश गर्दैछौँ। जाउँ, मेरो साथमा रोशन हुनुहुन्छ साथी। ल है केही छ जिक्स? हेलो,
ए रमाइलो लागिरहेछ। यहाँ हामी दुईजना जति अब यसो रमाइलो गर्ने मुडमा छौँ।
हो सर।
के गर्ने त? ए यस्तै के हो यार, यता रमाइलो छ त तिमी भन्दा।
ढोरपाटनमा छौँ होइन, अब यता बाजा देखाउँदैछौँ तपाईँलाई हामीले ढोरपाटनको बाजा। ल सबै गाइजलाई चुप्प छ। ल पाटनको बाजा है फाइनल्ली।
फाइनल्ली नाचेको भिडियो पनि हजुरहरूले देख्नुभयो है। ल हेर्नुहोस्, हामी अहिले ठ्याक्कै मेलाको बिचको ठाउँमा रहेर मैले चाहिँ अहिले भ्लग गरिरहेको छु, भ्लग बनाइरहेको छु होइन। एकदम दुःख छ नि त। यस्तै यस्तै भ्लगहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई आजै सब्सक्राइब पनि गरिदिनुहोस् ल, सबजनाले माया पनि गरिदिनुहोस्, लाइक सपोर्ट पनि गरिदिनुहोस्, ओके है त। ल हेर्नुहोस्, ओहो ढोरपाटनको नेचुरल ब्युटीसँगै यहाँ वरपरका राम्रै राम्रै सोल्टिनीहरू। अह फेरि अर्को चाहिँ सेसन सुरु भएको छ पञ्चे बाजाको है त।
तल साह्रै रमाइलो छ यार। तेरे यार कस्तो हर्न हानेको यार। ल है ढोरपाटन, पाटनै पाटन।
सबै यहीँ हो? पक्का हो नि? पैसा बगेको यहाँ चाहिँ दुईवटा भाइहरूले टिपेका रहेछन्। ल देखाइदियो त खै पैसा कति हो, कति पर्यो अरे देखाइदेऊ।
कति बनायौ?
ल देखाइदेऊ पैसा कति बनायो। ल यत्रो पैसा चाहिँ भाइहरूले चाहिँ यहाँ चाहिँ खोलामा बगाएको पैसा टिप्न सफल भएका छन्। यो चाहिँ राज्यको पैसा यसरी चाहिँ खोलामा बगाएर दुरुपयोग गरेको अवस्थामा भाइहरूले टिपेर चाहिँ उद्धार गरेका छन्। तिमीहरूको नाम के के हो भनिदेऊ त?
मेरो नाम सन्तोष।
सन्तोष के? अँ ल ठिक छ। कति कतिमा पढ्छौ दुइटाले? अँ कान्छाले? उसले पढ्दैन। ल ठिक छ। ल एकदम चाहिँ उनीहरूको चाहिँ ड्युटी एकदम राम्रो छ। ल ठिक छ। ल राम्रोसँग टिपै पैसा। ल हाई गरिदेऊ। ल ल यो युट्युब मिलन थापा मगरको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन त सबैजना।
छेउमा बसेका ऊ त्यहाँ बसेर हेर क्या, ऊ त यता हेर त, त्यहाँ पानीमा नबसिरह, ऊ त डिलमा बसेर हेर।
सुन्यौ सुन्यौ ओइ मिलन थापा मगरको युट्युबलाई सब्सक्राइब गर्ने भन त, भन ल। सब्सक्राइब गरिदिनु, यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला भन त। ल त्यति ल भन, लाइक गरिदिनु होला भन त नि। ल भन ल कान्छा, लाइक गरिदिनु होला भन कि यस्तो लाइक गरिदिनु हो। ल ठिक छ। ल
ल हेर्नुहोस्, मगर ड्रेसमा चाहिँ ढोरपाटनको पाटनमा नाच्दै गाउँदै हिँडिराख्नु भएको छ दिदीबहिनीहरू। ओह खत्रै छ है डान्स। ओहो कडा कडा कडा। ओहो मेलाको ठाउँ हो। ल अब हामी यसो भलिबल हेर्न पनि प्रस्थान गरियो है त। गण्डकी प्रदेशका चाहिँ भलिबल खेलाडीहरू हुनुहुन्छ यहाँ।
भएन क्या यार,
हिमाल सुनारी देखिसक्नु भएकै छ। अनि 68 करोड मार्यो हिमालले, ल हेर्नुहोस् है।
छोक्यो
धेरै रमाइलो छ ठाउँहरू है त। टक्क हेर्नुहोस्, मौसमले पनि अलि च्यालेन्जै गरेको छ है। यस्तो चिसो मौसममा खेलाडीहरू खेलिराख्नु भएकै छ, मान्नुपर्छ। ओहो एकदम अन्डरफुल प्लेस है हिमाल सुनारीको।
मिठो च्यानल दिन पर्यो हिमाल सुनारीलाई।
स्पाइक मात्र होइन, उहाँको प्लेस पनि त्यत्तिकै राम्रो रहेको छ है त। ल है, अनि उहाँले चाहिँ अपिल गर्नुभएको छ, उहाँको चाहिँ बल च्याप्सिङ भयो भने फल लगाइदिनु भएको थियो। ल हेर्नुहोस् है, ढोरपाटनमा यसरी चाहिँ भलिबल पनि खेलिएको थियो। हामीले चाहिँ भलिबलको पनि केही अवलोकन गरेका थियौँ। ल हिमालको चाहिँ यो दिन एकदम उत्कृष्ट गेम रह्यो।
त्यस्तै हो है, धोके अरे ढोरपाटनको लागि केही देखिन्न क्या
भर्खरै घाम लागेको थियो र भर्खरै बादल लागेको छ, पानी पर्न थालेको छ र ढोरपाटनको मौसम कति बेला चेन्ज हुन्छ भन्ने कुरा ठेगानै हुँदैन, यस्तो छ है।
विशेष त।
अब एकछिनभरमै फेरि घाम पनि लाग्न सक्छ, यस्तो छ यहाँको मौसमी अवस्था।
ल हेर्नुहोस् त यहाँ यस्तो यहाँ को आफ्नो बुढी हो भने चिन्नै सकिन्न। अब यस्तो छ उस लाएर अब जम्मै उस्तै देखिन्छ। यो गाडीलाई यता आनिदिनु हुन्न क्या यार, यो कौन बेकुफ हो यार, यार यता आउन मनाइ छ त यार दाइ यार। एक दुईजनाले ड्राइभरलाई निकालेर लौरोले सोठाउनु पर्छ क्या, अनि बल्ल चेत पर्छ। यो बाटै होइन त यार गाडी चलाउन यार। ल है ढोरपाटन तातेको छ, तातिएछ ल हेर्नुहोस्, तातिएछ ल हेर्नुहोस् मासु त ओहो। ल ढोरपाटनमा चाहिँ 12:30 हुँदैछ, ठ्याक्कै भन्नुपर्दा 12 बजेर 25 मिनट जाँदैछ। तर चाहिँ यहाँ चाहिँ एकदम अन्धकार छ ल हेर्नुहोस् है, यस्तो अन्धकार छाएको छ। कोही मान्छे नजिकै पर चिनिन्छ, नभए अलि पर चिन्न सकिन्न, यस्तो छ अवस्था। ल हेर्नुहोस् ढोरपाटनको अवस्था। ओहो यार गलत लगाइदिनु भयो नि त यार। ल तपाईँ अगाडि हिँड्नुहोस् त यार। ल
ल हेर्नुहोस् त, यो गाडीमा कतिजना मान्छेहरू हुनुहुन्छ। यसरी यात्रा गर्नु एकदम चाहिँ रिक्सी छ है, ख्याल गरेर चढ्नु होला है त। यता फेरि मेलाको रौनक छुट्टै छ, अन्डरफुल प्लेस, पानी पनि परिराखेको छ, भर्खरै फेरि उज्यालो भयो।
होइन। अगाडि पानी र हुस्सुले चाहिँ सताएको थियो, अब फेरि भ्यू खुलेको छ। अब फेरि हामी एकछिनमा चाहिँ मेलातिर नै प्रस्थान गर्नेछौँ।
खाने बिना नरिवल पानी
यस्तो मान्छेलाई बिजुली पानी खुवाउनुपर्छ कि ठिक हुन्छ।
ए यहाँ त म
अब हामी पाटनतिर झरियो, मौसम क्लियर भए पश्चात पाटनतिर झरिएको छ। अब यही पाटनदेखि हामी चाहिँ टक्क लाएर मेलातिर गइन्छ। यहाँ टिकटकहरू पनि बनाउन लाउनु भएको छ। सम्भवतः हामी फोटो भिडियो टिकटकहरू पनि बनाइन्छ है यही अवसरमा।
स्टार्ट।
हामीले यसरी फोटो भिडियो टिकटकहरू पनि यसरी चाहिँ मेमोरीको लागि बनाइयो र अब हामी मेलैतिर प्रस्थान गरियो। मेलामा ल हेर्नुहोस् सोल्टी सोल्टिनीहरू झुम्नु भएको छ, इन्जोय गर्नुहोस्।
सपनामा त्यति भिड चढाउँछ।
ल ढोरपाटनको दिउँसभरिको रमाइलो सकेर
एकछिनपछि अहिले चाहिँ राजेन्द्र
पूजाआजा गरेर यी अब चाहिँ हामी बुर्तिबाङतिर फर्किँदैछौँ है।
पनि तल नाच्न आउँछ है त।
यता चाहिँ स्टेज तार्ने कुरो हुँदैछ, तर भुँडी चुप्पो पनि दिनुभएको छ, तर हामी चाहिँ लाग्यो
हुरी हुरी चुप्पा।
कस्तो लाग्यो हजुर?
अब ल
एकचोटि ऋतु घरती मगरको लागि जोरदार रूपमा सम्पूर्णलाई तालीले सम्मान गर्नलाई म अनुरोध गर्न चाहन्छु।
छोडेर हामी लाग्यो।
हामीसँग अझै अन्य कलाकारज्यूहरू हुनुहुन्छ।
ल
हिमालयन लोक स्टारमा फाइनलिस्ट पुग्न सफल निसी खोलाले जन्माए।
ल हिँड्यो अब।
थितिहरूको ढुकढुकीको केन्द्र प्यारो भाइ राजेन्द्र, कृपया आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि अगाडि आइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। एकपल्ट ताली बजाइदिनुहोस् त।
हो, यहाँनिर एउटा अलिक बत्ती हुनुपर्ने। ल सबैजनालाई जेतो है हजुर। नमस्कार। नमस्कार भनेपछि त नमस्कार फिर्ता गर्नु न, अहिले कराउने पालो आउँदैछ। खै त के हो कसो?
ल यसरी हामी चाहिँ मेलाको रौनकहरूलाई चाहिँ हेरेर मेमोरी गरेर चाहिँ हामी चाहिँ बुर्तिबाङतिर झर्न लागिरहेका छौँ।
ल है, हिँड्ने हो कि अब राजा सर ढोरपाटन छोडेर रमाइलो छ यो ढोरपाटनको यात्रा।
यो चाहिँ बुर्तिबाङतिर जाने रोड हो। हामी ठ्याक्कै अन्तिम अन्तिममा छौँ, साँझमा छौँ, गोधुली साँझ परेको छ। मेला चाहिँ भयङ्कर तरिकाले चाहिँ अझ उत्कृष्ट रूपमा चाहिँ अगाडि बढिरहेको छ।
हजुर
र पनि अब चाहिँ हामी बाध्यतावश घर फर्किन पर्ने भएको कारणले गर्दा हामी घर फर्किँदैछौँ। र यस्तै यस्तै इन्फर्मेटिभ र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि सबैजनाले मेरो युट्युब च्यानललाई आजै सब्सक्राइब गरिदिनुहोस् है।
सर जताततै तालै ताल छ है यस्तो।
प्लिज तपाईँको एक सब्सक्राइबले गर्दा मलाई चाहिँ एकदम मोटिभेट हुनेछ अझ यस्तै यस्तै भिडियोहरू बनाउनको लागि है त।
ओहो, हामी यहाँबाट यता जाने होला, तर को पुङ्गालो यार उठेर हेरौँ न हामी जस्तो ताल।
अनि जो जति जहाँ जहाँ हुनुहुन्छ उहाँ चाहिँ एकदम सुस्थ मस्त रहनुहोला है, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै मेरो युट्युब च्यानललाई नबिर्सिकन यो भिडियो सकिन सकिन आँटेको छ है।
के यता हेर्नु न, यहाँ आयो दिउँसो फोटो खिच्न आउनुहुन्छ।
तपाईँहरूले चाहिँ टक्क लाएर चाहिँ सब्सक्राइब गरिदिनुहोस् है त।
अब यो ढोरपाटनमा पाटनै पाटन, जता घुमाए पनि अब यो चाहिँ गाडी छैन त ल।
ढोरपाटनमा चाहिँ तपाईँहरू पनि आउनुहोला। यदि ढोरपाटन आउँदै हुनुहुन्छ भने यही समयमा आउनुहोस्, यो समयमा धेरै नै रमाइलो हुन्छ है त। अनि प्लस फेरि आउँदाखेरि धेरै कुराहरू ख्याल गरेर आउनुहोस्। तपाईँहरू यहाँ चाहिँ आउन जानको समस्या, बाटोको समस्यादेखि लिएर खानाको समस्याहरू पनि हुनसक्छ, सुत्ने समस्याहरू पनि हुनसक्छ है।
अनि यस्तो यसरी त हामी त फेरि
अब एडभेन्चर लभर हुनुहुन्छ भने त साँच्चीकै तपाईँलाई चाहिँ एकदमै वन्डरफुल जर्नी हुनेछ।
बाटो हुनु पऱ्यो नि पाटन।
नभई अब चाहिँ एकदम चिल पारामा बस्ने हो भने अलिक गाह्रै पर्छ है, त्यस्तो खालको इन्भाइरोमेन्ट छ भन्दै सबैजनालाई टाटा बाई बाई है त।
अबको 5 वर्षपछि त बाइक राइडर गर्दै आइन्छ यार।